दुईटा।
के भयो हजुर? आयो आयो आयो, ल धन्यवाद। Hey yo, what's up everyone? So म चाहिँ भर्खरै अघि बिहान उठेर चाहिँ अहिले फेरि यातायात कार्यालय जाँदैछु। सो अहिले चाहिँ म म्याजिकमै छु र 9 बजिसकेको छ, 9:30 भइसकेको छ र अब चाहिँ यातायात कार्यालय पुगेर लाइसेन्स निकाल्नु पर्ने हुन्छ हामीले चाहिँ। सो गाइज, लाइसेन्स निकालेर भेटौँला फेरि। सो गाइज, फेरि म चाहिँ 24 कोटी चाहिँ फेरि आइसकेको छु र अब यहाँबाट हिँड्दै जानुपर्ने हुन्छ। 10-12 मिनट जति चाहिँ हिँड्दै जानुपर्ने हुन्छ र हिँड्दै गएपछि चाहिँ पुग्छ यातायात कार्यालय र त्यहाँ गएर चाहिँ अनि नाम टिपाएर चाहिँ स्मार्ट कार्ड निकाल्नुपर्ने हुन्छ। सो घाम चाहिँ लास्टै चरिरहेको यार, अटै रिजर्भ गरेर गइदिनुपर्छ क्या हो भने फेरि यहीँ नजिक छ यार, के अटो रिजर्भ गर्ने यार, छ्या झ्याउ लगाइसक्यो यार मलाई त यार। घाम पनि हेर्नु यार, 9 बजे नि यस्तो चर्किन्छ यार घाम यार। यस्तो छ ल बजारतिरको माहौल यस्तो छ। सो घाम चाहिँ निकै नै चर्किन्छ गाइज यार, हिँड्न नि लास्ट गाह्रो हुन्छ क्या यस्तो घाम चर्केपछि। त्यस्तो केही छैन गाइज, हामी चाहिँ हिँड्दैछौँ र गन्तव्यमा पुग्दैछौँ, त्यही नै भन्न चाहन्छु। सो स्कुल बस्ने यहीँ ठिङरिङ नौ बेखा त यार। सो म चाहिँ बाटो क्रस गर्छु है त ल। यहाँ चाहिँ के नहर सहर पुरै अझै बन्दै रहेछ यार, यत्रो फाल्टै रहेछ यार। यस्तो छ यस्तो छ, थेट के के हो के के हो बाटोमा पनि यार, सबै यो ढल्कै माटो होला यार। यस्तो छ, दौडी दौडी जाउँ भने फेरि के दौडी दौडी गइरहनु बजारमा नि फेरि यार, अप्ठ्यारो छ अप्ठ्यारो छ। घाम चाहिँ खतरा चरिरहेको छ। सो गाइज, म चाहिँ अब सरासर हिँडेर जान्छु होइन, वहीँ पुगेपछि भेटौँला। उता यो के कार्यालय रे, नाम पनि आएन, यातायात कार्यालयमा पुगेर भेटौँला अब है त ल। सो गाइज, हामी चाहिँ लगभग लगभग आइसकेको छ यातायात कार्यालय चाहिँ र अब चाहिँ भित्र प्रवेश गरेर चाहिँ त्यहाँ गएर नाम लेखाउनु पर्ने हुन्छ र नाम लेखाएपछि चाहिँ फेरि यतापट्टि गएर के अरे नामै आएन फेरि, स्मार्ट कार्ड वितरण भन्नेतर्फ लाग्नुपर्ने हुन्छ र त्यहाँ गएर चाहिँ स्मार्ट कार्ड लिनुपर्ने हुन्छ। सो खुल्न त खुलिसकेको छ। स्मार्ट कार्डको लागि ल यहीँ हो, ल त्यहाँ चाहिँ लाइन बस्नुपर्छ। यहाँ नाम टिपेपछि चाहिँ त्यहाँ लाइन बस्नु पर्यो। सो त्यस्तो छ। सो अहिले चाहिँ नाम टिपाएर चाहिँ यतापट्टि लाइन बस्नुपर्ने हुन्छ हामी चाहिँ। सो लाइन बस्दैछ त्यहाँबाट। नागरिक एपमा आए पनि यहाँ नआउन सक्छ, त्यस्तो नि हुन्छ र?
ल लाइन हो यहाँ पनि,
हजुर लाइनै हो।
लाइन त होला नि। ए ल ल ल,
यहाँ के बुझ्ने हो फेरि? आएन भनेपछि यहाँ के बुझ्ने हो?
हजुर अहिले
होइन मेरो त आएको छ।
आएर
बुढो
ए तपाईँको नि आएर रहेछ।
मेरो त नागरिक एपमा आएको देखाएर यहाँ आएको हो, नत्र यहाँ त यता जानुभयो, यता जानु भन्नुभएको।
यहाँ बुझ्नु पऱ्यो। ए यहाँ मेरो लेखिदिएको।
ए त्यही त होइन, नागरिक एपमा हेरेर आएको हो। फेरि अब त्यहाँ चाहिँ आउने रे यहाँ चाहिँ नआउने रे त नहोला भनेर आएको हो। अब खोइ के हुन्छ यार।
होइन, यहाँभित्र पछि बेगहरू लिएर हिँडिसक्नु।
खै अब आउनु त आएको देखा नागरिक एपमा, त्यहीँ आएर हामी नै आएको। स्मार्ट कार्ड वितरण अब आयो क्या होइन हेर्नु बस्नु। गर्मी पनि लास्टै गर्मी के छ, 9 बजे नै कस्तो घाम लाग्यो है, 9 बजे नै यस्तो घाम लाग्यो।
कहिले हुन्छ?
यहाँ लाउनु त
पठाउनु भएको के रे?
के भयो?
के भएर
आउँछैन भने के भन्नु?
उता हेर्नु न, उता हेर्नु।
बिल पाउँदैन?
बिल त के काम त अब, लाइसेन्स भएपछि त,
बिल किन चाहियो र अब? मुख्य जमाना भएपछि।
लाइसेन्स भएपछि त बिल त के काम हो र?
राखिराखि बिल राखिरहँदा केही फरक पर्दैन नि।
अन्त यो त दिए त लय भइहाल्यो नि।
के हुन्छ रे?
यो 5-6 वर्ष, यो कति 3 वर्ष अगाडिको हो यो मेरो त।
3 वर्ष अगाडिको तपाईँको?
खै यहाँ हेरौँ न मिति कहिलेको छ, 24तिर।
2024, अहिले 26, लगभग 2 वर्ष भयो,
2 वर्ष, 2.5, 26 सुरु भयो, कोही सकिन लाग्यो।
2.5 वर्ष। के भयो, पाएन क्या लाइसेन्स मेरो यार।
नम्बर लेखाउनु पर्छ क्या त्यहाँ, नम्बर लेखाएर पाइहालिन्छ, नत्र पाइएन। नम्बर लेखाउनु भयो तपाईँले त्यहाँ, यहाँ यस्तो यस्तो नम्बर लेखाउनु, त्यसरी हो।
ए हो र, उहाँ दिनुभयो हो?
खोज्न सजिलो हुन्छ त्यहाँ। त्यहाँ जानु पहिला,
अब त्यहाँ जाँदाखेरि यता जाऊ भने मलाई डाइरेक्ट, अनि त्यही भएर यतै आयो।
त्यहाँ हेर्नु
फेरि घाम क्या यार।
जनकबहादुर।
जनक बहादुर।
ल
ल आयो एउटा लाइसेन्स।
पछि रिन्यू गरेको चाहिँ आइसक्यो अरे, मेरो अगाडि गरेको आएन। यस्तो पनि यार।
दह्रो टाइम लाग्छ क्या यार।
अगाडि रिन्यू गरेको आएन, पछि गरेको आएन। अहिले के हिसाबले 3 महिना अगाडि रिन्यू गरेको के अरे पछि गरेको आयो, मेरो 3 महिना अगाडि गरेको आएन। परिवार भयो मेरो आएन।
हजुर आयो आयो आयो, ल धन्यवाद। ल सो फाइनल लाइसेन्स नै आइसकेको छ गाइस, नयाँ हो। मैले ठ्याक्कै 2 महिना भयो। ए असारतिर दिएको हो, असार जेठ असारमा, जेठमा दिएको। ल होइन जेठमै परेको क्या है, जेठतिरै त्यहाँ हो मेरो जुनतिर परेको थियो। आयो आउँछ। सो फाइनली आइसकेको छ लाइसेन्स चाहिँ। सो धन्न लाइन चाहिँ त्यस्तो साह्रो चाहिँ बस्नु पर्ने गाइस यार। सो लाइसेन्स चाहिँ आइसकेको छ र अब हामी घरतिर लाग्नुपर्ने हुन्छ। सो लाइसेन्स चाहिँ आइसकेको छ। सो फाइनली लाइसेन्स चाहिँ प्राप्त भइसकेको छ गाइस। र आज चाहिँ लाइसेन्स चाहिँ जे होस् प्राप्त गरिसकेको छ बलच्याङबाले लाइसेन्स चाहिँ, र एकदमै खुसी पनि लागिरहेको छ। धन्न यार, त्यो कति पछि त भएन क्या त्यो, मानौ अब पहिला पहिलाको त्यो लाइसेन्सहरू त धेरै पछि हुन्थ्यो नि त। सो त्यस्तो चाहिँ भएन यसपालि, अब बालेन सरकारले गर्दा पनि होला, नत्र यस्तो चाँडो त हुँदैन क्या। मैले चाहिँ कहिले भने असार जेठतिर दिएको थियो ट्रायल चाहिँ, जेठ असार साउन 2 महिना लगभग 2 महिना नि लागेन, जेठ 2 महिना भनौँ न, जेठ असार साउन 2 महिना जतिमा चाहिँ जे होस् लाइसेन्स चाहिँ प्राप्त भइसकेको छ बलच्याङबाको। सो खुसी लागिरह। सो अब चाहिँ म डाइरेक्ट घरतिर जानेछु। घरतिर गएपछि चाहिँ नुहाइधुवाइ गरेर चाहिँ सुत्नुपर्ने हुन्छ। रातभरि सुते छैन गाइज यार हिजोको एडिटिङले, र बिहान नै आज आइदिइहाल्यो, त्यही भएर एकदम निन्द्रा नि पुगेको छैन, आँखा नि पोलिरहेको छ अहिले। र अहिले चाहिँ म काकाको रुममा जान्छु पहिला। काकाको रुममा चाहिँ झोला छोडेको, त्यो झोला लिन जानु लागिरहेको छु अहिले चाहिँ। अनि झोला ल्याएपछि चाहिँ गाडी चढेर बलच्याङबा घरतिर भाग्नुपर्ने हुन्छ। ल त्यही हो गाइज। ल सो गाइज फेरि 24 कोटी चाहिँ आइसकेको छु र अहिले म काकाको घर जानु लागिरहेको छु। सो काकाको घर गएर चाहिँ त्यहाँबाट झोला ल्याउनु पर्ने हुन्छ। र झोला चाहिँ त्यहीँ छोडेको थिएँ कि हिजो बेलुका, त्यही भएर झोला चाहिँ ल्याउनु पर्ने हुन्छ अहिले। सो गाइज म चाहिँ अहिले भर्खरै काकाको रुमबाट चाहिँ आएको। सो झोला लिएर आएको, झोला चाहिँ उतै हिजै घरै छोडेको थिएँ नि त, त्यही भएर झोला चाहिँ अहिले लिएर आएको हो। सो अब चाहिँ म गाडी चढेर घरतिर लाग्नुपर्ने हुन्छ। सो गाडी चाहिँ कुरिरहेको छु। सो गाडी चाहिँ आएको छैन अहिले। सिटी बस हुन्छ कि सानो बस हुन्छ, सो जुन जुन गाडीमा भयो नि जानुपर्ने हुन्छ हामी चाहिँ अहिले। सो म चाहिँ अहिले गाडी कुरिरहेको छु। सो ठ्याक्कै कहाँ छु भन्दाखेरि यो भाटभटेनीको ठ्याक्कै अगाडि नै भनौँ, ठ्याक्कै महानगरको ठ्याक्कै गेटमा छु अहिले चाहिँ म। यो अब होटल रोयल सेन्चुरी थियो, ल्यान्डमार्क भइसकेको छ यो। सो अहिले चाहिँ यहीँ कुरिरहेको छु गाडी चाहिँ। सो गाडी चाहिँ अहिलेसम्म आएको चाहिँ छैन। सो आउने बित्तिकै म चाहिँ गाडी चढेर जानुपर्ने हुन्छ। सो त्यही हो गाइस, अब चाहिँ डाइरेक्ट गाडी चढेर हजुरहरूसँग पनि भेट्नेछु। सो गाइस म चाहिँ बल्ल बल्ल गाडी चाहिँ चढिसकेको छु र अब 24 कोटी चाहिँ पुग्न लागेको छ। 24 कोटीमा केही समय रोक्नुहुन्छ र त्यहाँबाट फेरि जानुपर्ने हुन्छ।